गाइज, म त पानीमा भिज्यो गाइज। ओ सेट, फाइनल्ली गाइज म चाहिँ बल्ल तल घर आइपुगेँ होइन। रुज्दै पुरा लुगा पनि रुजिसकेँ, एकदम रुज्यो नि, एकदम फुर्यो पानीले। तर नानी भने आएकी छैन अझैसम्म, चिन्ता लागेको छ त्यसको, आउँदैछ बाटोमा। नानी पनि आइसक्यो। ओहो सब। हेलो साथीहरू, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? म चाहिँ बिहान बिहानै पानी लिनको लागि पँधेरोमा आएको छु होइन। देख्न सक्नुहुन्छ म चाहिँ घरतिर पानी आउँदैन, त्यही भएर बिहानै पानी लिनको लागि घरदेखि तल धारोमा आएको छु। अब चाहिँ यहाँबाट पानी लिएर म चाहिँ घर जाने छु एकछिनमा। गाइज म चाहिँ पानी लिएर बाटोमा आइसकेँ होइन। यति ठुलो गाग्रो, हिँड्न नै गाह्रो भयो, सास फुलेर गाइज गाह्रो छ। के गर्नु, पानी बोक्नै पर्छ होइन, घरतिर पानी आउँदैन। दानाको लागि चाहिँ थोरै मकै धान मिसाएको भुस। म चाहिँ डेली यसरी नै कुखुराको लागि दाना बनाउने गर्दछु। त्यसपछि थोरै धानको ढुटो, अब चाहिँ यसलाई मजाले यसरी पानी हालेर मिक्स गरेपछि दाना चाहिँ रेडी हुन्छ हाम्रो एकैछिनमा। फाइनल्ली गाइज मैले चाहिँ कुखुराको दाना बनाएर पनि कुखुरालाई दिइसकेँ। कुखुराले क्या मजाले खाँदैछन् हेर्नुहोस् न गाइज। यो मलाई चाहिँ यो एकदम मनपर्छ कि यो हेर्नुहोस् न, यो भाले कति सुन्दर, वाह। बिहानै गएर पानी लिएर पनि आइयो, आएर कुखुरालाई दाना पनि बनाएँ। अब चाहिँ म बाख्रा सार्नेछु। आमाले यतातिर घाँस टँगाएर रेडी पारिदिनु भएको छ। अब चाहिँ म यहाँभित्र भएका बाख्राहरू सार्नेछु। हो good morning all guys, good morning, good morning. गइसके कति चाँडो। के पाक्दैछ? रोटी। ल गाइज, सुनिताले चाहिँ रोटी हाल्दै रहेछ मेरो लागि, कोदाको रोटी। कोदाको रोटी चाहिँ मलाई एकदम मनपर्छ भने गाइज, तपाईँहरूलाई मनपर्छ कि नै? मलाई चाहिँ एकदम मनपर्छ के। तँलाई मनपर्छ कि नै?
पर्छ।
पर्छ। साथीहरू म चाहिँ ब्रेकफास्टमा चिया र रोटी खाँदैछु। गाइज अब चाहिँ म खाना खाँदैछु होइन। खाना खाएर चाहिँ फेरि आज पनि हामी जिउला जाँदैछौँ। ओ झिङ्गा परिरहेको छ नि हेर आमा, कहाँबाट?
कामा अहिले त पर्याउनै सक्यो।
यसमा कहाँबाट पऱ्यो गाइज? भातमा झिङ्गा।
नै।
आजभोलि यस्तै समस्या हुन्छ कि गर्मीयाममा झिङ्गा कहाँबाट आउँछ, कहाँबाट आएर ट्याप्प खानामा बसिहाल्छ कि झिङ्गा।
ए मैले त पानी लाउनु होला नि।
गाइज म चाहिँ खानासाना खाएर टक्क बाहिर आइसकेँ होइन। म चाहिँ अब जिउला जान्छु, किनभने हिजो जोतिसकेको थिएन। आज चाहिँ जसरी पनि जोतिसक्छौँ होला सायद होइन, सक्छौँ पानी नपरे। क्या मजा घाम लागेको छ गाइज आज चाहिँ 2-3 दिनपछि होइन। यति सुन्दर, कति आनन्द आइरहेको छ के गाइज, कति आनन्द। ओ गाइज म चाहिँ खाना खाएर पनि खेत जाँदैछु होइन। म चाहिँ अहिले एक्लै आएको छु, आमाहरू चाहिँ बल्ल लिएर हल्का पछि आउनुहुन्छ, त्यही भएर म चाहिँ एक्लै आइसकेँ अघि। देख्न सक्नुहुन्छ यो चाहिँ फरुवा होइन, यसको काम चाहिँ आज छ के कुलोहरू बनाउनु पर्नेछ अनि जोत्नु पर्नेछ, खन्नु पर्नेछ। गाउँघरतिर यस्तै हो, खेतीपाती गर्नुपर्छ, उकालो उकालो ओह्रालो हिँड्नुपर्छ होइन। गाउँघरतिर आजभोलि चाहिँ यस्तै खेतको सिजन चलेको छ। अब त्यही हो, असार साउनभरि चाहिँ रोपाइ चल्छ, रोपाइ हुन्छ यतातिर होइन। त्यो हो, रमाइलो हुन्छ, एकदम दामी हुन्छ। कति डेन्जर ठाउँ गाइज, यतापट्टि यस्तो छ होइन, हामी चाहिँ यहाँ तलबाट हिँड्नुपर्छ कि कहिलेकाहीँ यो बाटो हिँड्दाखेरि यता माथिबाट पहिरो लड्दा चाहिँ मान्छेको ज्यान पनि जान सक्छ। त्यही भएर यो बाटो चाहिँ एकदम डेन्जर छ के। गाइज ल हेर्नुहोस् त, यहाँको खोलो चाहिँ सुकिसक्यो। यो चाहिँ खोला हो होइन, खोलामा पानी छैन। किन भन्दाखेरि आजभोलि चाहिँ सबले यस्तो यस्तो कुलोबाट चाहिँ खेततिर लगिहाल्छन्, त्यही भएर यो खोलामा चाहिँ पानी हुन पाउन्न के होइन। किनभने आजभोलि सबले खेततिर हालेका हुन्छन्। बर्खामा चाहिँ यति ठुलो हुन्छ नि गाइज, यो खोलो बर्खामा यति ठुलो हुन्छ, तर्न नै गाह्रो हुन्छ। आजभोलि त सुकिसक्यो भने यस्तै हो। गाउँका खोलाहरू चाहिँ आजकल चाहिँ सुकिसके, अब बर्खा लागिसकेपछि चाहिँ यति ठुला हुन्छ नि, यति ठुला हुन्छ नि, तर्न नै गाह्रो हुन्छ के। त्यही भएर आजभोलि खेतीपातीतिर चाहिँ धेरै पानीहरू चाहिँ खर्च हुने भएकाले खोलामा चाहिँ थोरै पानी हुने गर्दछ। पछि हुन्छ पानी परेपछि खोलामा, अब पानी परेपछि चाहिँ खोलामा पानी भएपछि सबैले रोपाइँ गर्छन्। आजकल चाहिँ पानी छैन, त्यही भएर रोपाइँ चाहिँ गर्दैनन्। फाइनल्ली गाइज म चाहिँ खेतमा आइसकेँ। अब चाहिँ मेरो काम भनेको चाहिँ यो बचेको यतातिर चाहिँ जोतेको छ, तर यो गोरुले नभएको कुनातिर चाहिँ अब चाहिँ म यतातिर खन्नेवाला छु। म अगाडि आउनुको कारण नै यही हो कि गाइज, खन्नको लागि सकभर। गाइज काम गर्दा गर्दा मेरो त पसिनै आइसक्यो भने, ओहो के साह्रो एकदम। कहिले अब काम अब डेली गर्ने राख्ने भए केही लाग्दैन थियो होइन, अब ट्याक्क झ्याप आएर 5-6 महिनापछि काम गर्ने हुन्छ। त्यही भएर हेर्नुहोस् त, काम गर्न नसकेर पसिना खन्दा खन्दा पसिनै आइसक्यो भने के। अझ आमा र नानी चाहिँ अझै आएका छैनन् बल्ल लिएर, म चाहिँ एक्लै आइसकेँ, अझसम्म आएका छैनन्, अब आउँछन् होला सायद। आमा र नानी पनि आइसक्नुभयो अहिले भर्खर बल्ल ल्याएर। अब चाहिँ हामी खेत जोत्छौँ मजाले।
यो पनि तास्ने हो।
मैले आलि काटिले हल्का फुल्का।
यो उतामा काटे उता बाटोबाट आउनु हुने रहेछ
नानीले जोत्दैछ आज चाहिँ। मेरो काम चाहिँ यो खन्ने परेको छ होइन, खन्ने आली काट्ने, आमाले नानीले जोत्ने, आमाले पनि खन्ने। खन्ने भनेको भन्दा पनि पानी फेरि पर्न आँट्यो गाइज। यहाँ चाहिँ पानी पर्ला जस्तो भइसक्यो, फेरि आज पनि घर जाने हुन्छ जस्तो भयो गाइज। अब चाहिँ म यो फटाफट खन्नु पर्यो। यो काले बल्ल कस्तरी दुगुर्छ अब, यो चाहिँ छेउ लाग्न चाहिँ डराउँछ कि के भएर।
हेर्नुहोस् त।
हेर्नुहोस् हेर्नुहोस्, छेउ जाँदै जान्न, यो त जति गरे पनि घारी मात्रै जान्छ, के भएर होला। वाह वाह, अड्डे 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 अड्डे,
पाँच पाँच।
घुमा घुमा, खम काले खम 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 भनेको थाहा हुन्न, खम सिधुरे राम्रोसँग घुमाउने हलारीले पनि। ल ल ल ल ल ल ल ल ल ल। आमै पानी आइन्छ कि आउने आज पनि? पानी आयो घर गइजानु त होला। या
आउने त होला, जाने त होला।
पारी जोत्ने हुन्न क्या हो नि?
खट्ने जाने, नत्र घरमा जाने।
उता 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 हेर्नुहोस् गाइज, काले बल्ल चाहिँ तलतिर आउँदै आउँदैन, यतातिर ठाउँ छ जोत्ने, माथि माथि गइहाल्छ भने के भन्ने अब। आमाले चाहिँ आली तात्दै हुनुहुन्छ हाम्रो आमाले, कस्तो दामी हुन्छ आमै, कस्तो मजाले तात्नुहुन्छ गाइज, हेर्नुहोस् न। गाइज यहाँ त जोतिसक्यो होइन, अब अर्को ठाउँ छ, यहाँबाट हल्का पारी जानेछौँ हामी जोत्नको लागि। त्यहाँ चाहिँ 4-5 वटा खेत छ, अनि त्यसपछि चाहिँ हाम्रो खेत जोतेर पनि सकिन्छ, अनि हामी चाहिँ घर जानेछौँ। हामी चाहिँ अहिले वारी जोतिसकेर पारी जाँदैछौँ। हेर खाले हेर, हाम्रो खेत चाहिँ अब त्यहाँ पारी रहेको छ, हामीले चाहिँ यता थियो, यताको सक्यो, अब यताको बाँकी छ। ओइ बाटो खराब छ, बाटो एकदम खराब छ गाइज। हेर ओले खाले ओले, बल्लले पनि भोक मानिसक्यो होला सायद, बिहानदेखि आएकोदेखि केही खाएका छैनन् र हामीले पनि केही खाएका छैनौँ खान त। फसे गाइज बल्ल कहाँ फसे खोलामा। बाटो उता छ, बाटो नै भुलायो क्या गाइज यो खोलामा। यो कहाँ आएर फेरि बाटो नै छैन यहाँ चाहिँ बल्ल हिँड्ने जस्तो, त्यही भएर हल्का बल्ललाई पनि हिँड्नै गाह्रो छ। ल गयो गयो ल ओ ल फेर भाइ हेर्नुहोस् त गाइज कस्तो हिलो हिलोमा जोत्नु परेको छ, गाह्रो हुन्छ। उता उता खाले उता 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 खाले। ओ भाइ यो भस्नै हिलो भयो कि गाइज, हेर्नुहोस् त मेरो खुट्टा नै यस्तो भइसक्यो। गाइज अहिले चाहिँ दिउँसोको 1 बज्यो होइन, हामी चाहिँ खेत जोतिसकेर अब नास्ता खाँदैछौँ। अब चाहिँ नास्ता खाइसकेपछि हामी डाइरेक्ट घर जानेछौँ। म चाहिँ रोटी र अचार अब नास्ता हाम्रो दिउँसोको। गाइज पानीमा रुज्यो, छाता पनि ल्याइएन होइन, पानी पर्दैन होला भनेर छाता ल्याइएन, तर बाटोमा आउँदा त पानी परिदियो के गाइज,
यतापट्टिबाट आयो होइन पानी।
रुज्यो रुज्यो। अन्त छाता ल्याउनु पर्ने थियो नि,
मलाई त केही छैन।
के भएको छैन, शीतल भयो होला नि।
एकदमै कत्रो आयो क्या पानी।
बर्बाद भयो हेर्नुहोस् न यार, बिच बाटोमा आएर पानी परिदियो। यसरी रुज्दै घर जानु परेको छ। धेरै छैन अब घर आउन बाँकी त, त्यही हो 10-15 मिनट जति लाग्छ होला। तर योभन्दा ठुलो चाहिँ पानी नपरोस्, नत्र भने त ज्वरो आएर मरिन्छ होला चिसोले गर्दा। गाइज म त पानीमा भिज्यो गाइज, ओ सेट। आमाले छाता लैजा छाता लैजा त भन्नुभएको थियो, तर पानी पर्दैन होला भनेर छाता लिएन। तर हेर्नुहोस् न गाइज अहिले आएर चाहिँ गल्ती गर्यो, छाता लिएको भए हुन्थ्यो भन्ने लागेछ। हो हेर्नुहोस् गाइज पानी परेर अब थोरै छ घर आउन बाँकी, छिटो घर जानु, छिटो छिटो घर जान्छु म चाहिँ। नानी चाहिँ पछि बल्ल लिएर आउँदैछ, मलाई चाहिँ अघि गइजा भनेर अघि घर जाँदैछु। बर्बाद भयो गाइज। फाइनल्ली गाइज म चाहिँ बल्ल तल घर आइपुगेँ होइन, रुज्दै पुरा लुगा पनि रुजिसकेँ, एकदम रुज्यो नि, एकदम थुर्यो पानीले। तर नानी भने आएकी छैन अझैसम्म, चिन्ता लागेछ त्यसको, आउँदैछ बाटोमा। त्यो चाहिँ बल्लसँग हल्का ढिलो भयो, त्यही भएर त्यो आउँदैछ पछि, खै कतिखेर आइपुग्छ। गाइज पानीले पुरा कपडा सब भिजेका थिए, त्यही भएर मैले चाहिँ घर आएर पनि कपडा चेन्ज गरिसकेँ। बल्ल ओलो भयो, पानी अझै पर्दैछ, रोकेको छैन। आमा र नानी अझै आउन बाँकी छन्, आउँदै होलान् सायद। ल नानी पनि आइसक्यो, ओहो सब यसका चाहिँ कपडा सपडा सब भिजेछन्। एकदम मजा आयो गाइज, एकदम मजा आयो होइन, खेतमा काम गर्न जोत्न एकदम मजा आयो। तर आज चाहिँ आउँदाखेरि हल्का पानीले चाहिँ भिजायो भनौँ, रुजायो भनौँ, तै पनि खेत जोतेर सक्यो, एकदम खुसी लागेको छ होइन। अब चाहिँ हामी रोपाइँ गर्छौँ लगभग असारको महिना। आउँदा चाहिँ एकदम पानीले रुजाएर होइन, म त पुरा भिजेको थिएँ। अहिले चाहिँ कपडा सपडा चेन्ज गरेर नास्ता सास्ता खाएर म चाहिँ अहिले चाहिँ फ्रेस भएको छु होइन। यो साथीहरू आज एकदम मजा आयो। अब चाहिँ म यो भ्लगलाई इन्ड गर्न चाहन्छु होइन। यस्तै भ्लग लिएर फेरि पनि आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, हस्त बाई।